नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो समेत केलाउने गर्छौँ र सँगसँगै लाइभ मार्फत राजनीतिज्ञ, विश्लेषक लगायत सरोकार राख्ने व्यक्तिहरूको लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। विशेष गरी पछिल्लो समय सत्ता समीकरणको समीकरण फेरिएसँगै देशको राजनीतिमा अब सरकार कसरी अगाडि बढ्ला, स्थायित्व यो परिवर्तित राजनीतिले दिन सक्ला या नसक्ला, सरकारमा को को व्यक्तिहरू मन्त्री बन्लान्, ओली सरकारका अर्थात् प्रधानमन्त्री ओलीका सारथी को को बन्लान्, सरकारले विगतमा प्रचण्ड सरकारमाथि उठाएका प्रश्नको सामना अर्थात् त्यसलाई जवाफ दिने गरी कुन तहमा कुन रफ्तारमा काम गर्ला भन्ने चासो यतातर्फ राजनैतिक वृत्तमा सोझिएको छ। अर्कोतर्फ सरकार परिवर्तनको खेल चल्दै गर्दा, राजनीतिक खिचातानीको दाउपेच चल्दै गर्दा बाढी पहिरोको बेतण्डाले देशभरको जनजीवन प्रभावित बनाइरहेको छ। अझै पनि कतिपय देशका कतिपय क्षेत्रहरूमा भारी वर्षा भइरहेको छ, कतिपय स्थानमा सामान्य वर्षा भएको छ र मनसुनी वर्षा सक्रिय भएसँगै आजको दिनसम्म 100 भन्दा बढी नागरिकले यो मनसुनी विपदमा ज्यान गुमाउनु परेको छ। अर्कोतर्फ शुक्रबार बिहान मात्रै चितवनको नारायणघाट मुगलिन सडक खण्डमा जुन सिमलताल क्षेत्रमा पहिरो खस्यो, लेदो सहितको पहिरो खस्दा दुईवटा यात्रुवाहक बस नै त्यो लेदोमा पुरिएर त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएको अवस्था छ। त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस र त्यसका यात्रुहरूको खोजी कार्य आजसम्म पनि जारी छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायतको टोलीले सँगसँगै गोताखोर समेत परिचालन गरेर विभिन्न उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्दै यति बेला ती दुईवटा यात्रुवाहक बसमा हराइरहेका 60 बढी यात्रुको खोजी भइरहेको छ। दुईवटा शव त्रिशुली नदीका कतिपय क्षेत्रबाट निकालिएको छ र यी दुईवटा शव भारतीय नागरिकको भएको भन्ने पहिचान यति बेलासम्म भएको छ भने अन्य हराइरहेका यात्रुहरूको खोजी र बसको खोजी भने निरन्तर जारी छ। आखिर दुईवटा हराइरहेका यात्रुवाहक बस खोज्न विज्ञ एकदम अनुभवी गोताखोर सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सयौं अधिकृतहरू, जवानहरू यति बेला परिचालित भइरहेका छन्। आखिर उनीहरूले खोजी कार्य तदारुकताका साथ गरिरहँदा मनसुनी वर्षा र खोलामा आएको, त्रिशुलीमा आएको भेल अर्थात् त्रिशुलीमा आएको बाढी यो उद्धार कार्यका निम्ति, खोजी कार्यका निम्ति बाधक बनिरहेको छ। तैपनि सुरक्षा निकाय, सुरक्षाकर्मीहरू डटेर आफ्नो इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेर दुईवटा हराइरहेका बस र 60 बढी यात्रुको खोजी गरिरहेका छन्। उनीहरूले जिउको जोखिम मोलेर आफूहरूलाई जोखिममा पारेर समेत त्रिशुलीमा प्रवेश गर्दै खोजी गरिरहेका छन् र चारजना यो बस दुर्घटना हुने बेलामै चारजना यात्रुले भने हाम फालेर नदीमा पौडेर जीवन जोगाएका छन् र उनीहरूले समेत यो भयावह दुर्घटनाबारे खोलामा पौडिँदै गर्दा मात्रै थाहा पाएको भन्ने कुरा जानकारी गराएका छन्। यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाका तीनवटै सुरक्षा निकायका सुरक्षा बलहरू परिचालित भइरहेका छन्। सशस्त्र प्रहरी बलसँग रहेका 110 जना गोताखोरहरू छन् र सँगसँगै 37,153 जनशक्तिमध्ये 2200 जनशक्ति त विपदको उद्धारमा परिचालित गरिएको छ, जुन दक्ष जनशक्तिका रूपमा हेरिएको छ। यति बेला त्रिशुली नदीमा खसेका बसको खोजी र त्यसमा सवार यात्रुहरूको खोजी कार्यलाई अहिले पनि सुरक्षा निकायले तीव्रता दिइरहेका छन्। सिमलताल पहिरोमा परेर दुईवटा बस हराइरहेका छन्। बसमा यात्रारत 60 बढी यात्रुहरू आजसम्म पनि बेपत्ता छन्। तीनवटै सुरक्षा निकायबाट उच्चतम प्रविधिको प्रयोग गर्दै बेपत्ताहरूको खोजी जारी राखिएको छ, तर दुईवटा बसलाई यकिन गर्न सकिएको छैन। बसमा सवार सबै यात्रुहरूको अवस्था यकिन गर्न सकिएको छैन। यद्यपि दुईवटा शव भने त्रिशुली नदी किनारमा भेटिएका छन् र दुईवटा भेटिएको जुन प्रहरीले यो उद्धारका क्रममा अर्थात् खोजी कार्यका क्रममा भेटेका शवहरू भने भारतीय नागरिकको भएको भनेर पहिचान गरिएको छ। बाँकी यात्रुको अवस्था के छ, बसको अवस्था के छ भन्ने कुरामा तीनवटै सुरक्षा निकाय यति बेला खोजी कार्यमा लागिरहेका छन् र केही समय अगाडि मात्रै उपप्रधान एवं गृहमन्त्री, कामचलाउ सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले समेत नारायणगढ मुगलिन सडक खण्डको सिमलताल क्षेत्रमा गएको पहिरो र पहिरोमा पुरिएर बेपत्ता भएका बस र सवार यात्रुको खोजी कार्यलाई अन्तिम समयसम्म पनि सरकारबाट हट्दै गर्दा समेत यसलाई खोजी कार्यलाई तीव्रता दिन नवीनतम प्रयोगको सुरक्षा अङ्गसँग भएका स्रोत साधनको अधिकतम प्रयोग गरेर हराइरहेका यात्रुहरूको खोजीलाई तीव्रता दिनका निम्ति निर्देशन दिएको र त्यही अनुसार सुरक्षा निकायले इमान्दारिताका साथ काम गरिरहेको भनेर समेत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी गराएका छन्। यद्यपि प्रहरीले कसरी खोजी कार्यलाई जारी राखिरहेको छ, तीनवटै सुरक्षा निकाय परिचालित भइरहेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्यलाई जारी राखेको छ। सबैभन्दा बढी अग्र मोर्चामा उभिएर सशस्त्र प्रहरीका अधिकृतहरूले यो खोजी कार्यलाई साथ दिइरहेका छन्, किनकि गोताखोर सहितको एउटा विज्ञ टोली चाहिँ सशस्त्रसँग छ, किनकि विपदको उद्धारमा सशस्त्र प्रहरीका गोताखोरहरूले विशेष भूमिका निर्वाह गरिरहेका छन् र उनीहरूले कतिपय विपद पछिको उद्धारमा एउटा उपलब्धि पनि हासिल गरिरहेको अवस्था छ। र यो खोजीमा तीनवटै सुरक्षा अङ्गहरू परिचालित भइरहेका छन्, खोजी कार्य जारी रहेको छ र सशस्त्र प्रहरीले अग्रमोर्चामा रहेर जुन त्रिशुली नदीमा जुन सुरक्षा निकायका अधिकृतहरू, जवानहरू चाहिँ खोजी कार्यमा संलग्न छन्, उनीहरूले चाहिँ खोजी कार्यलाई तीव्रता दिइरहेका छन्। यद्यपि तीव्रताका साथ यसरी त्रिशुली नदी तटीय क्षेत्रमा उपस्थित भएर सुरक्षाकर्मीहरूले प्रविधिको उच्चतम प्रयोग गर्दै बसको खोजी कार्य जारी राखेका छन्। बसमा सवार यात्रुहरूको अवस्था के छ, उनीहरूको अवस्थाको खोजी कार्य पनि जारी राखेका छन्। तर यो पहिरोमा जाँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसहरूलाई आजका दिनसम्म पनि पहिचान गर्न सकिएको छैन, फेला पार्न सकिएको छैन र यो बसमा सवार यात्रुहरू जो हराइरहेका छन्, जो लेदोसहितको पहिरोमा पुरिएर त्रिशुली नदीमा बस खसेको भन्ने एउटा प्रारम्भिक आकलन गरिएको छ, उनीहरूका परिवारका सदस्यहरू चिन्तामा छन्। जुन परिवारका सदस्यहरू अब सास प्राप्त गर्न नसके पनि लास भए पनि लिएर जान्छौँ भन्दै उनीहरूले सुरक्षाकर्मीलाई सँगसँगै सरकारसँग हार गुहार गरिरहेका छन्। आफ्ना बेपत्ता भएका, आफ्ना हराइरहेका आफन्तहरूको खोजी कार्यलाई तीव्रता दिन र उनीहरूको शव भए पनि हामीलाई उपलब्ध गराइदिनका निम्ति भन्दै परिवारले, जसका परिवारका सदस्यहरू हराइरहेका छन्, आफन्तहरू जुन दुईवटा बस त्रिशुली नदीमा पहिरोसहित खसेर बेपत्ता भएको छ, त्यसमा यात्रारत यात्रुका आफन्तहरूले सरकारसँग हार गुहार गरिरहेका छन्। अब सास फेला पार्न नसके पनि, साससहित आफ्ना आफन्तहरूलाई घर लान नसके पनि उनीहरूको शव भए पनि उपलब्ध गराइदिन, यसलाई सहयोग उपलब्ध गराएर सहयोग गरिदिन सुरक्षा निकाय सँगसँगै सरकारसँग माग गरिरहेका छन्। एउटा विपदको यो चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरो जाँदा दुईवटा बस बेपत्ता भएको घटनाक्रम मात्रै होइन, देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबानले एउटा वितण्डा मचाइरहेको छ। यो वितण्डाबाट नागरिक यो चितवनको नारायणघाट मुगलिन सडक खण्डको क्षेत्रमा जुन दुईवटा लेदो सहितको पहिरोमा आएर दुईवटा बसहरू बेपत्ता भएको अवस्था छ। यो बस बेपत्ता भइसकेपछि त्यही दिनदेखि नै तीनवटै सुरक्षा निकायलाई परिचालन गरेर गोताखोर सहितको टोली परिचालन गरेर उच्चतम प्रविधिको प्रयोग गर्दै खोजी कार्य जारी राखेको छ। यति बेलासम्म दुईवटा शव फेला पारिएको र दुईवटा भारतीय नागरिकको शव पहिचान भएको भन्ने कुरा पनि आइरहेको छ। यो उद्धार कार्य कसरी अगाडि बढाइँदैछ र यो बस र बेपत्ता यात्रुहरूको खोजीमा सुरक्षा निकायले कसरी भूमिका खेलिरहेका छन्, यसै विषयमा जानकारी लिन हामीसँग चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भूषाल सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जुन यो नारायणगढ मुगलिन सडक खण्डको सिमलताल क्षेत्रमा लेदो सहितको पहिरो आउँदा दुईवटा बसहरू त्रिशुली नदीमा बेपत्ता भएका छन्। खोजी कार्य जारी राखिएको छ।
हजुर
आजसम्मको यो खोजी कार्य कुन रूपमा अघि बढिरहेको छ, अहिलेसम्म हामीले प्राप्त गरेको सफलता चाहिँ के छ, यसको अपडेट गराइदिनुहोस् न सर।
धन्यवाद यहाँलाई। दुःखका साथ भन्नुपर्छ, हिजो असार 28 गते बिहान करिब 3:30 बजेको समयमा काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बसहरू चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 29 को सिमलताल भन्ने ठाउँमा लेदो पहिरो सहित को चाहिँ एउटा चाहिँ पहिरोले, लेदो सहितको पहिरोले त्रिशुली नदीमा दुईवटा बस खसेको बगाएको भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई जानकारी छ। त्यसमा चाहिँ खास गरी गौरतर्फ जाने गणपति डिलक्स बसमा 27 जना र चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बसमा 23 जना भन्दै गर्दा पछि आफन्तहरूको अनुसार उहाँहरूले चाहिँ आफन्तहरूको सम्पर्कमा आई कुरा गरे अनुसार त्यसमा चाहिँ टोटल दुईटा बसमा गरेर चाहिँ 65 जना यात्रु हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ अहिले हाम्रो विभिन्न माध्यमबाट यसलाई चाहिँ हामीले चाहिँ काउन्ट गरेको स्थिति छ। हालसम्म 5वटा शव भेटिएर शनाखत भइसकेको स्थिति र 3 जना तत्काल उत्रन त्यसबाट चाहिँ बाहिर निस्कन सफल भएर 3 जना उहाँहरू चाहिँ बाँच्नु भएको स्थिति हो। अहिलेसम्म 65 जना यात्रुमा जम्मा 5 जनाको शनाखत भेटिएर भएको स्थिति छ। अर्को कुरा खोजी कार्यको कुरा गर्नुभएको छ यहाँले। त्रिशुली नदी तीव्र मनसुनका कारणले अत्यधिक बढेको धमिलो भएको कारणले चाहिँ हाम्रा विभिन्न सञ्चारले चाहिँ सुरक्षाकर्मीहरू, गोताखोरको टिम लगायत तालिम प्राप्त सुरक्षाकर्मीहरूले को अथक प्रयास जारी रहँदा रहँदै अस्ति हिजो आज रहँदा रहँदै पनि बसहरू अहिलेसम्म पत्ता लाग्न सकेको स्थिति छैन। र चाहिँ खोज्ने कामलाई अत्यधिक तीव्रताका साथ चाहिँ जनशक्ति परिचालन गरेर स्रोत साधनको पनि चाहिँ जुटाएर, मतलब चाहिँ विभिन्न माध्यमबाट साधनहरू जुटाएर खोजी कार्यलाई तीव्रता दिइएको छ। त्यसमा कुनै पनि कमी भएको स्थिति छैन। यसै मेसोमा आज चाहिँ श्रीमान गृह सचिवज्यूको नेतृत्वमा गृह मन्त्रालयको टिम र चाहिँ अरू सम्बद्ध सुरक्षा निकाय, प्रहरी महानिरीक्षक समेतको टिम पनि आएर त्यो ठाउँको अवलोकन गर्ने काम भएको छ। र चाहिँ खास गरी भन्नुपर्छ यो मनसुन तीव्र भएका कारणले र धमिलो पानी र चाहिँ उच्च पानीको दबाब भएको कारणले खोजी र उद्धार कार्यमा अलिकता ढिलाइ भयो जस्तो देखिएको छ। र चाहिँ यिनी भेटिएका लासको नेचर प्रकृति हेर्दाखेरि अब चाहिँ तपाईँको त्यो घटनास्थलबाट करिब 55 किलोमिटर माडी भन्ने ठाउँमा भरतपुर महानगरपालिकाको 28 नम्बर वडामा लास भेटिएको स्थिति, त्यस्तै चाहिँ उता नवलपरासीको चाहिँ गैँडाकोट नगरपालिका वडा नम्बर 7 मा यसरी चाहिँ छरिएर रहेको स्थिति छ। अब चाहिँ दुःखका साथ भन्नुपर्छ यत्रो चाहिँ यात्रुहरू दुईटा बसमा भएका यात्रुहरू मध्ये आज चाहिँ 3 दिनमा चाहिँ 5 जना मात्रै भेटिनु भएको र शनाखत भएको स्थिति छ। र चाहिँ खोजी कार्यमा कुनै पनि
जस्तै परिवारले चाहिँ हाम्रा सदस्यहरूको अवस्था के छ, सास प्राप्त गर्न सक्ने अवस्था भएन भने पनि एउटा लास भए पनि शव भए पनि हामीलाई बुझाइदिनु भए पनि हुन्थ्यो, घर लान्थ्यो भन्ने खालको उनीहरूले पीडासहित मागिरहेको कुरा छ।
कुरा त्यही छ, कुरा त्यही छ, पीडादायी कुरा छ। घटनास्थलमा आउनुभएको छ।
यो चाहिँ पाँचवटा शवको पहिचानको बारेमा चाहिँ के छ, यसको बारेमा जानकारी गरिदिनुहोस् न। जुन परिवारले शनाखत गरिसक्नु भएको, जिम्मा लगाइएको अथवा उहाँहरूको सम्पर्कमा कोही आउनु भएको छ कि छैन, के छ?
हो, पाँचजना शव चाहिँ आफन्तले शनाखत गरिसक्नु भएको छ। र चाहिँ अरू खोज्ने काम तीव्र रूपमा अगाडि बढिरहेको स्थिति
5 जना मध्ये दुईवटा शव चाहिँ भारतीय नागरिकको भन्ने कुरा आइरहेछ हो, के हो यो सर?
हो। मैले यो हामीले टिपोट बनाउँदै पनि छौँ। यो चाहिँ अहिले प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ हामीले केही बेरमा।
हजुर हजुर,
हिजोसम्मको हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। अब केही समयपछि हामीले यसलाई तयारी पनि गर्दैछौँ पुरा डिटेल विवरणसहित।
जस्तै यो पाँचवटाको पहिचान केही विवरण तपाईँहरूले गर्नु भएको छ? पाँचवटा
अहिले मैले ठ्याक्कै पाँचवटाको नाम शनाखत गर्ने मान्छेको काम यहाँ काम भइरहेछ। अहिले पाँचजना यति ढुक्क हुनुहोस् तपाईँहरू, पाँचजनाको शनाखत भएर आफन्तले बुझिसकेको स्थिति हो। अरू हामीले चाहिँ खोजी कार्य तीव्र हुँदैछ र चाहिँ यहाँले प्रेस विज्ञप्ति जारी पनि हुन्छ आज फेरि। यहाँलाई मैले
भनेपछि यो जस्तै यहाँले भन्नुभयो पाँचवटा शव चाहिँ त्यो पनि 55-60 किलोमिटरको दूरीमा बस खसेको भन्दा अर्थात् बेपत्ता भएको भन्दा
होइन पाँचवटा होइन, एउटा लास त्यति दूरीमा लामो दूरीमा बगाएर भेट
यति टाढा लामो दूरीमा भेटिएको छ। यो प्रकृति हेर्दा चाहिँ बस अलिकति छेदविच्छेद भएर यो शवहरू चाहिँ त्यो त्यहाँबाट खस्ने बेलामा चाहिँ नदीमा चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ जसरी यो खसेर चाहिँ यसरी छेदविच्छेद अवस्थामा चाहिँ निक्लेको भन्ने जस्तो के आकलन भएको छ यो घटनाक्रमले?
होइन, देखिएको छैन। देखिएको भन्ने कुरै भएन कि, देखिएको भए त चाहिँ तपाईँको निकाल्ने काम हुन्थ्यो नि त।
हजुर,
गहिरो छ नदी, धेरै गहिरो छ, पानी धमिलो छ। हाम्रा प्रविधिले पनि चाहिँ भिजिबिलिटी हुने जुन कुरा हो त्यो पनि चाहिँ देख्न सकिएको छैन। देखिएको तैरिएको कतै त्यस्तो भए त तपाईँको चाहिँ निकाल्ने काममै
होइन, मैले भनेको यो चाहिँ शवहरू छुट्टै छुट्टै रूपमा एउटा दुईटा भनेर यसरी हामीले निकालिरहेका छौँ विभिन्न स्थानमा। यसले चाहिँ बसहरू छेद विच्छेद भएर त्यहाँ सवार व्यक्तिहरू चाहिँ छुट्टै छुट्टै तरिकाले बगेर बेपत्ता भएको भन्ने खालको आकलन छ भन्ने कुरा आइरहेछ नि, के देखिएको छ?
हजुर होइन, अनुमान धेरै गर्न सकिन्छ, अनुमान धेरै गर्न सकिन्छ। पहिरोले लयो, कति भर्लङ खायो होला, तिनी भर्लङ खाएका अनुमानित ठाउँहरू पनि चाहिँ विभिन्न प्रविधिले चाहिँ विभिन्न चाहिँ गोताखोरको टिमले त्यो खोज्ने काम भयो, त्यहाँ पनि चाहिँ भेटिएको स्थिति छैन होइन। त्यो त ट्रेनिङ प्राप्त मेन पावरले काम गरिराख्नु भएको छ, त्यसमा कुनै पनि केही कुराको कमी छैन। अब चाहिँ दुईवटा बस एकै ठाउँ खापिए कि भन्ने कुरा पनि अनुमान गर्दा पनि तपाईँको चाहिँ धेरै गहिरो भएको कारणले त्यो पनि पत्ता लगाउन सकिएको स्थिति छैन कि अहिलेसम्मको स्थिति यो हो। र मैले यति यहाँलाई भन्न चाहेँ, उद्धारमा खोजीमा कुनै पनि कमी छैन। सम्पूर्ण जनशक्ति, प्रविधि, हामीसँग भएका स्रोत साधनहरू परिचालन भएका छन्।
हस्, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषाल। पक्कै पनि यो विभत्स घटना, विभत्स खबर हामीले जुन जानकारी गराउनु परिरहेको छ यति बेला चितवन स्थित नारायणगढ मुगलिन सडक खण्डको सिमलताल क्षेत्रमा पहिरो गएको छ। अर्थात् लेदोसहितको पहिरो जाँदा दुईवटा बस, यात्रुवाहक बस जुन बेपत्ता भएका छन्। गौर काठमाडौँबाट गौर जाँदै गरेको बसमा 27 जना यात्रु सवार रहेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एउटा बसमा 23 जना यात्रु सवार भएको भन्ने जुन प्रारम्भिक जानकारी सुरक्षा संयन्त्रले अर्थात् सरकारी संयन्त्रले प्राप्त गरेको थियो र सँगसँगै आफन्तहरूको जानकारी समेत आफन्तहरूले आफ्नो परिवारका सदस्य हराएको भन्ने जानकारीका आधारमा दुईवटा बसमा 65 जना यात्रु सवार रहेको भन्ने प्रारम्भिक एउटा आकलन चाहिँ सरकारी संयन्त्रले, जिल्ला प्रशासन कार्यालय चितवनले, सुरक्षा निकायहरूले जुन पहिचान गरेका छन् र यसको आधारमा अधिकतम उच्चतम प्रविधिको प्रयोग गर्दै सुरक्षा निकायका जवान र अधिकृतहरू जोखिम मोलेरै नदी क्षेत्रमा प्रवेश गर्दै दुईवटा हराइरहेका बस र बसमा बेपत्ता भएका यात्रुहरूको खोजी कार्य जारी राखिएको छ र यसमा कुनै पनि कमी कमजोरी नभएको र परिवारका सदस्यहरूलाई उनीहरूका आफन्तको पहिचान गरेर उनीहरूको शव वा कुन अवस्थामा पहिचान हुन्छ त्यो पहिचान गरेर बुझाउनका निम्ति सुरक्षा संयन्त्र सँगसँगै जिल्ला प्रशासन कार्यालय चितवनले पहल कदमी भूमिका निर्वाह गरिरहेको र खोजी कार्यलाई, बस र यात्रुहरूको खोजी कार्यलाई तीव्रता दिएको। यद्यपि जुन त्रिशुली नदीमा आएको बाढी, तीव्र वेग र सँगसँगै मनसुनी रूपमा पर्ने पानी लगायतको प्रभावका कारण पनि खोजी कार्यलाई अपेक्षाकृत रूपमा प्रभावकारी बनाउन नसकेको, तैपनि सुरक्षा निकायले हार नमानिकन उद्धार कार्यलाई, खोजी कार्यलाई तीव्रता दिइरहेको बारेमा हामीलाई जानकारी गराउनु हुनुहुन्थ्यो सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालले। हामी कसरी उद्धार कार्य चलिरहेको छ, दुईवटा बस हराइरहेका छन्, बस हराउने परिस्थिति एउटा लेदोसहितको पहिरो आएर भएको थियो भने बसमा सवार यात्रुहरूको अवस्था के छ, उनीहरूलाई को खोजी कार्यका निम्ति सरकारले तदारुकता देखाउनुपर्छ भन्दै यात्रुहरूले पीडासहित, एउटा ठुलो पीडासहित मन गरुङ्गो पारेर एउटा पीडा लुकाएर आफन्तको सास प्राप्त गर्न नसके पनि लास चाहियो अर्थात् शव चाहियो भन्दै उनीहरूले खोजी कार्य गरिरहेका छन् र खोजी गरिरहेका छन्, यो माग गरिरहेका छन्, जसको आधारमा सुरक्षा निकायले तदारुकताका साथ खोजी कार्य जारी राखिरहेको अवस्था छ। र जुन खोजी कार्यमा कतिपय प्राकृतिक मनसुनी परिवर्तन लगायतका कारणले समेत समस्या भइरहेको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र तीनवटै सुरक्षा निकाय यसरी खटेर खोजी कार्य भइरहेको छ। विभिन्न प्रविधिहरूको समेत प्रयोग गरिएको छ। यद्यपि त्रिशुली नदीको बहाव, त्रिशुली नदीको गहिराई, त्रिशुली नदीमा यो मनसुनी सिजनमा आउने वेगसहितको बाढी लगायतका कारण जुन रूपमा सुरक्षा निकायले खोजी कार्य अगाडि बढाइरहेका छन्, जुन रूपमा विज्ञता हासिल गरेको गोताखोरको टोलीले जुन खोजी कार्य अगाडि बढाइरहेको छ, त्यो अनुसार खोजी कार्यलाई अपेक्षाकृत रूपमा एउटा सफलता उन्मुख बनाउन सकिएको छैन। आखिर खोजी कार्यलाई कसरी अगाडि बढाइएको छ त? आम नागरिकहरूले चाहिँ आफन्त बेपत्ता नागरिकको खोजी कार्यलाई तीव्रता दिएर आफन्तको यकिन विवरण पहिचान हुनु पर्यो भन्ने माग गरिरहेका छन्। यो खोजी कार्य कसरी गरिएको छ र कुन खालको प्रविधि, कुन खालको जनशक्ति परिचालित भइरहेको छ, यसै विषयमा सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले त्रिशुली नदी क्षेत्रमा भइरहेको उद्धार र लेदोसहितको बाढीमा बेपत्ता भएका यात्रुहरूको खोजी कार्यलाई एउटा तीव्रताका साथ अगाडि बढाइएको र तीनवटा सुरक्षा निकाय परिचालित भएको भनेर जानकारी गराउनु भएको छ। अबका क्रममा सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले उद्धार, त्रिशुली नदीमा चलिरहेको उद्धार, दुईवटा यात्रुवाहक बस र यात्रुको खोजीको बारेमा गराएको यो जानकारी प्रस्तुत गर्छौँ।
सशस्त्र प्रहरी बलसँग भएको 37,153 हालको जनशक्तिमध्ये करिबन 2200 जनशक्ति विपद उद्धारसँग सम्बन्धितै तालिम प्राप्त जनशक्तिहरू हामीसँग रहेका छन् र त्यसका अलावा अरू हामीसँग भएका जनशक्ति पनि 17,720 जना चाहिँ हाम्रा अहिले प्रत्यक्ष रूपमा परिचालित भएर राखेका छौँ हामीले। त्रिशुली नदी हामीले यहाँ बाहिरबाट हेरेको र त्यहाँको परिस्थिति धेरै फरक छ र त्यसमाथि पनि अहिलेको त्रिशुली जहाँ लेदोसहितको बाढी पसेर लेदोसहित एकदम धमिलो भएको कारणले गर्दा हामीसँग भएका हाम्रा जनशक्तिले जुन किसिमले नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा निस्किन सकेको छैन। त्यसमा हामी पनि दुःखी छौँ, हामीलाई पनि दुःख लागेको छ। यस्तो घटना घट्यो र सशस्त्र प्रहरी बलसँग भएको जनशक्तिले यी उद्धार कार्यहरू सम्पन्न गर्न सक्छ भन्ने आम जनसमुदायको पनि अपेक्षा थियो र हामी पनि सकौँ भन्ने विश्वासका साथ हामी काममा तल्लीन छौँ, प्रयत्नरत छौँ, तर आशातीत परिणाम अहिलेसम्म निस्किन सकेको अवस्था छैन। हुन त यदाकदा अहिले भर्खरै मात्रै पनि 4-5वटा लासहरू चाहिँ करिबन 55-60 किलोमिटरको डिस्टेन्समा गएर त्यहाँ देखिरहेछन्। त्यो बसको अत्तोपत्तो अहिलेसम्म छैन। अब विभिन्न अरू मान्छेहरूले चाहिँ के हो त, राज्यले गरेको छैन कि क्या हो, किन अहिलेसम्म यस्तो परिणाम आउन सकेन भन्ने नकारात्मक कुराहरू आइरहेछन् र उहाँहरूका आफन्तजन पनि 150 जना हिजो जम्मा भएर राज्यले किन यसमा चाहिँ यसरी व्यवस्था गरेको हो कि भन्ने खालको उहाँहरूको आएको त्यो स्वाभाविकै हो। उहाँहरूले त्यो खालको रिजल्ट नपाएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो हुनु स्वाभाविक हो। तथापि हामी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र नेपाली सेना तिनटै सुरक्षा निकायसँग भएको अहिलेसम्म हामीसँग भएको उच्चतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन र निकट भविष्यमा अलिकति थोरै मात्रै भए पनि यो लेदो कम भएर पानी अलिकति सङ्ग्लियो भनेदेखि हाम्रो गोताखोरहरू त्यहाँभित्र गएर जुन त्यो चाहिँ ड्रोन क्यामेरा युज गरेर गर्न सक्थे त्यसलाई पनि गर्न नसकेको कारणले गर्दा हामीले यो परिणाम दिन सकेका छैनौँ। तर हामीलाई थाहा छ पानी परेन, अब थपिएन र त्यस्तो रह्यो भने त्यो रिजल्टमा पनि हामी छिटै नै पुग्ने अवस्थामा हुनेछौँ। हामीले यसमा चाहिँ अहिले पनि अब हामीले त्यहाँ प्रयोग गरिरहेका तिनवटा मेथड छन्। एउटा रिबन र रन मेथड, अर्को चाहिँ नि अन्डर वाटर ड्रोन र अर्को सोनार डिभाइस। यी तिनवटा चिजबाट हामीले अहिले त्यहाँ प्रयत्नरत छौँ। यो सोनार डिभाइसलाई चाहिँ नि अझै आधुनिक डिभाइस त्यसको चाहिँ अझ चाहिँ पावरफुल भयो भनेदेखि त्यसबाट चाहिँ हामीले र अलिकति पानीको यो धमिलोको मात्रा हट्यो भनेदेखि हामीले त्यसलाई चाहिँ नि त्यो डिभाइसहरूलाई गोताखोरहरूले प्रयोग गरेर त्यसमा चाहिँ गर्न सक्यौँ भनेदेखि त्यो परिणाम हामी छिट्टै निकाल्ने अवस्थामा हुनेछौँ। करिबन 49 सालमा स्वाभिमान परिवहनको एउटा बस तत्कालीन अवस्थामा पानी धमिलो नभएको अवस्थामा पनि हराएको हराए अहिलेसम्म पनि भेटिएन। त्यस पछाडि नेपाल सरकारले होइन गोताखोर त्यतिखेर बङ्गलादेशबाटै हामीले गोताखोर ल्याएर त्यो खोजेका थियौँ। त्यसपछि नेपाल सरकारले अन्यत्रबाट किन ल्याउने त भनिकन हामीलाई नै युएनडिपी मार्फत युएसएडले फन्डिङ गरेर हामीले हाम्रा प्रशिक्षार्थीहरूलाई गोताखोर तालिमको लागि बङ्गलादेश पठाएर उहाँबाट प्रशिक्षित भएर आएको गोताखोर हामीसँग छन्। त्यसमध्ये पनि केही मात्र केहीले जागिर छाडिसके र अब उताबाट आएको भन्दा यहाँ पनि अहिले हामीले गरेर जम्मा 110 जना हामीले टोटलमा गोताखोर बनाइसकेका छौँ र त्यहाँको र यहाँको अवस्था फरक हुन्छ। अब र अरू अन्यत्र विदेशकै अन्यत्र ठाउँको कुरा गर्दाखेरि पनि सीमा गर्ने र यो त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ। र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन। र हामीसँग भएको गोताखोरहरू र जुन इक्विपमेन्ट हामीसँग छ त्यो पनि त्यहाँबाट आउनेले पनि त्यही नै प्रयोग गर्ने हो। त्यो भएकाले फेरि त्यसमाथि पनि हाम्रा यीका यी नेपाली सबै कुरा हिजो अस्ति पनि त्रिशुलीमा पौडिराखेका र उहाँबाट आउनेमा झन् उहाँहरूलाई त नै कुहिरोको काग हुन्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ नि पक्कै पनि हाम्रै गोताखोरले त्यो कुरा सम्पन्न गर्न सक्छन्। उताबाट ल्याएर चाहिँ तत्कालै यी परिणाम आइहाल्छ होला भन्नेमा म विश्वस्त छैन, त्यसो चाहिँ मलाई लाग्दैन। अब उहाँहरूलाई मैले अत्यन्तै दुःखद घटना हो यो। दुईटा बसहरू एकैचोटि पास हुने क्रममा in the fraction of second एउटा मात्रै जान सक्थ्यो होला, दुइटै सँगसँगै गएका छन्। उहाँहरू परिवारहरू न लास न आसको अवस्थामा हुनुहुन्छ। उहाँहरू पक्कै पनि हामी जो कोहीलाई पनि यो एकदम भित्री हर्ट टचिङवाला घटना हो, यस्तो दुःखद घटना।
यो थियो सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेको जानकारी। उनले त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा यात्रुवाहक बस र बसमा हराइरहेका 60 बढी यात्रुको खोजी कार्यलाई तीव्रता दिएको, कतिपय विपदका उद्धारका कठिनाइका बीच पनि सुरक्षा अङ्गले सुरक्षाकर्मीहरूले एउटा जोखिम मोलेर उद्धार कार्यलाई तीव्रता दिइरहेको र खोजी कार्यलाई एउटा तीव्रता दिइरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र खोजी कार्यमा अहिलेसम्म 5वटा शव प्राप्त गरेको, उनीहरू त्यो शवको पहिचान गर्दै आफन्तलाई जिम्मा लगाउने काम सम्पन्न भएको र अन्य खोजीको कार्यलाई समेत उच्चतम प्रविधिको प्रयोग गर्दै खोजी कार्य जारी राखिएको, गोताखोर सहितको टोली विभिन्न क्यामेरा लगायतका विभिन्न डिभाइसको प्रयोग गर्दै खोजीलाई तीव्रता दिइएको र खोजी कार्य जारी रहेको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेलासम्म पनि मनसुनी वर्षा जारी छ। कतिपय क्षेत्रमा सामान्य वर्षा भइरहेको छ भने कतिपय क्षेत्रमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। 3 दिनको मौसम पूर्वानुमान महाशाखाले 3 दिनको बुलेटिन निकाल्दा समेत कतिपय गण्डकी लगायतका कतिपय क्षेत्रहरूमा यति बेला पनि भारी वर्षाको, कतिपय स्थानमा भारी वर्षाको पूर्वानुमान गरिएको छ, आकलन गरिएको छ र रेड एडभाइजरी अर्थात् रातो लगाएको अर्थात् भारी मनसुनी वर्षा हुने क्षेत्रहरूमा रात्रिकालीन बसहरू समेत नचलाउने गरी सरकारले निर्णय गरेको छ र व्यवसायहरूलाई नचलाउन, नागरिकलाई सुरक्षित गराउनका निम्ति आह्वान गरेको अवस्था छ भने यसबाट विपदबाट नागरिकको जीवधनको सुरक्षा कसरी गर्ने भन्ने विषयमा चासो व्यक्त भएको छ। हुन त सदनमा छिटपुट यस्ता मनसुनी विपदका घटना आएपछि कतिपय नागरिकको जीवधनको जोखिम बेहोर्नु परिसकेपछि सदनमा सरकारले नागरिकको जीवधनको सुरक्षामा भूमिका खेल्न नसकेको भन्दै सदनमा सांसदहरूले आवाज उठाएका थिए। तर यो आवाज विपद सुरु भएर विपदले वितण्डा मचाइसकेपछि मात्रै चासोसहित सोच्ने, उठान गर्ने र सरकारलाई खबरदारी गर्ने काम भयो। यसको पूर्व तयारी विपद क्षेत्रमा अर्थात् जोखिम क्षेत्रका नागरिकलाई कसरी जोखिमबाट अगाडि नै सुरक्षित गराउने, र असुरक्षित स्थानहरूबाट त्यहाँ बसोबास गरिरहेका नागरिकलाई कसरी विपद पूर्व नै सुरक्षित गराउने भन्ने विषयमा पूर्व तयारीमा हाम्रो ध्यान पुगेन कि भन्ने कोणबाट विभिन्न प्रश्नहरू उब्जिरहेका छन्। कतिपय विपदका घटनाले समेत यो कुरालाई प्रष्ट देखाइरहेको छ, तर हाम्रो पूर्व तयारी मनसुनी वर्षा सुरु भएर वितण्डा मचाइसकेपछि मात्रै सुरु हुने गरेको छ, जसका कारण ठुलो जीवधनको जोखिम हामीले बेहोर्नु परिरहेको छ। पूर्वाधार विकासका जानकार समेत रहनुभएका जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीले त प्राकृतिक प्रकोपलाई समयमै व्यवस्थापन गर्न सकिएन भने आगामी दिनमा थाम्नै नसक्ने जोखिमतर्फ हामी उन्मुख छौँ। यतातर्फ सरकार र सरकारलाई सबैले ध्यान दिनुपर्छ भनेर सरकारलाई सचेत गराएका छन्, ध्यान आकर्षण गराएका छन्। अबको क्रममा पूर्वाधार क्षेत्रका जानकार समेत रहेका जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीको यो अभिव्यक्ति।
प्राकृतिक प्रकोप भइसकेपछि यसले दुईटा पक्ष, ठुला पक्षहरूलाई असर गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एउटा प्रकृतिलाई नै गर्छ, एउटा प्राणीलाई गर्छ। दुईटा प्रकृति पनि सङ्कटमा छ हाम्रो। अहिले जे जति हामीले भौतिक आँखाले देख्ने बाढी, पहिरो, सडक अवरुद्ध, अब भौतिक घरहरू बगाइरहेछ जनताको, यो भौतिक क्षति पनि भइरहेको देखिरहेछ यता। यसलाई हामीले प्राकृतिक रूपमा हेरेर प्रकृतिमा क्षतिको रूपले हेर्नुपर्छ, प्राकृतिक सङ्कट भने अर्को प्राणीमा सङ्कट यसले पारिरहेको छ। प्राणी भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दा मिडिया नै हेरेर सुन्ने हो भने लगभग 80-84 कतिजनाको मृत्यु भइसक्यो। तर सङ्ख्या त हामीले प्राणीकै लिन पर्यो नि त। चौपायाहरूको मृत्यु भइरहेछ र अन्य प्राकृतिक रूपमा चाहिने जीवजन्तुहरूको पनि यहाँ मृत्यु भइरहेको अवस्था छ भने सम्पूर्ण प्राणीमा पनि क्षति पुगिरहेछ। र यसले दुइटैलाई जोड्दाखेरि समग्र इकोसिस्टममा नै सङ्कट सिर्जना गर्ने हुन्छ। र खास गरी हाम्रो जस्तो देश र हाम्रो तराईको भूभाग, त्यहाँमाथि रहेको चुरे, महाभारत र हिमाल, जुन यो हाम्रो जियोलोजिकल कम्पोजिसन भन्छौँ हामी मा छौँ। यदि हामीले यस्ता चाहिँ प्राकृतिक प्रकोपहरूलाई समयमै व्यवस्थापन गर्न सकेन भने यसले चाहिँ प्रकृति र प्राणीलाई दिगो रूपमा असर गर्ने र एउटा मुलुकले भोलि थाम्नै नसक्ने सङ्कटमा चाहिँ हामी पुग्न सक्ने देखिन्छ। किनकि हामी जुन चाहिँ जियोलोजिकल सिचुएसनमा हामी नेपाल बसिरहेछ, यो हिसाबले अहिले नै हामी सजग भएर हाम्रा चाहिँ नीति, कार्यक्रम र हाम्रा अभियानहरू चलाउनु पर्ने देखिन्छ। राज्यको हिसाबले हेर्दाखेरि त हामीले नीति नै बनाउनु पर्यो। यो प्रकृति र प्राणीलाई असरबाट जोगाउनको लागि हाम्रो एकीकृत नीतिगत अवधारणामा नै चुक्यौँ हामी। तपाईँले सर हेर्नुभयो भने आज यो त मैले भन्नुपर्ने थिएन, आज कति यो बाढी पहिरोको कारण मृत्यु हुने सङ्ख्या मैले मेरो सूचनामा हेर्दाखेरि कुनै मिडिया पढेर लिनुपर्ने देखिन्छ। यो त आउनु पनि कुनै सरकारी संयन्त्रबाट, कुनै सरकारी अथेन्टिक भोइस भन्छ नि, सरकारको एउटा सूचना दिने निकायबाट यस्ता सूचनाहरू आउनु पर्थ्यो। एकीकृत रूपमा सूचनाहरू आएर मिडियाले त्यसलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गरेर जनतालाई सुसूचित गर्नु पर्थ्यो मैले बुझाएँ। यो किन भइरहेछ त भन्दा एकीकृत रूपमा समग्र राज्य परिचालन हुने नीतिको अभावमा आज हामी एउटा मन्त्रालयले अर्को मन्त्रालय, एउटा विभागले अर्को विभाग, एउटा सरकारले अर्को सरकार, जहाँ बगिरहेछ त्यही सरकारको पो समस्या हो कि, जहाँ बाढीले असर गरिरहेको छैन त्यो सरकार चुप लागेर बस्नुपर्ने हो कि। खास गरी सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीयहरू तहकै भूमिकाको विषयमा बृहत छलफल, आलोचनात्मक चेतसहितको छलफल गरेका छैनौँ। त्यसले गर्दा हाम्रो एकीकृत नीतिगत व्यवस्थाको कमीको कारणले नै आज हामी यो सङ्कटलाई प्रष्टसँग बुझ्न सकिरहेको अवस्थामा छैनौँ। सरकारको एउटा एकीकृत नीति र एकीकृत संरचना चाहिँ व्यवस्थित रूपमा परिचालित नभएको अवस्थामा चाहिँ सबैले हेर्ने कतातिर छ भन्दा सिंहदरबारभित्र रहेको गृह मन्त्रालयलाई हेर्ने कुरा छ। तर यो देशमा हामीले जुन संविधान आइसकेपछिको संवैधानिक व्यवस्थाबाट सिर्जना भएका संवैधानिक अधिकार सहितका सरकारहरू छन् तीन तहका, तीन तहका सरकारले अरूलाई होइन आफूलाई हेर्नुपर्ने बेला छ र आफ्नो अधिकारलाई कार्यान्वयन गर्नुपर्ने बेला छ। तर अघि नै मैले भनिहालेँ कि अब सिंहदरबारमा रहेको गृह मन्त्रालयलाई मात्रै हेरेर र ऊ नआउने बेलासम्म हामीले यो प्रकृति र प्राणीको क्षतिलाई हुन दिइराख्ने हो भने हाम्रो भूमिका के त? यहाँ त नागरिकको भूमिका पनि छ। विपदमा सरकार कुर्नु भनेको पनि हाम्रो उदासीनता हो, जनताको उदासीनता हो। त्यसले गर्दा विपदबाट जोगिन जनताको तहबाट पनि सचेत हुनु पर्यो। स्थानीय र प्रदेश सरकारले पनि आफ्ना संरचनाहरूलाई चाहिँ सचेततापूर्वक पूर्व तयारीका साथ परिचालन गर्नु पर्यो कि आज मेरो प्रदेशमा बाढी आएको छैन अथवा मेरो गाउँपालिका नगरपालिकामा बाढी आएको छैन, मेरो यो समस्या होइन, अरू कसैको समस्या हो भनेर बस्ने छुट कसैलाई पनि छैन है। यसो गरियो भने समग्रमा क्षतिपछिको विवेचना बाहेक हामीसँग केही रहँदैन। केही महिना अगाडि काठमाडौँ वरिपरि गएको डढेलोमा लान चाहे। सिंहदरबार काठमाडौँको डढेलो वरिपरि थिएन, नजिकै थियो। गृह मन्त्रालय नजिकै थियो, संरचना नजिकै थियो, स्रोत पनि नजिकै थियो, स्रोतमा गर्ने निर्णय गर्ने व्यक्तिहरू पनि वरिपरि हुनुहुन्थ्यो। तर जुन अलमल हामीले काठमाडौँमा लागेको डढेलो, वरिपरि लागेको डढेलोलाई नियन्त्रण गर्नको लागि जुन अलमल हामीले देख्यौँ, त्यसले गर्दा त्यहीँबाट सिक्न पर्थ्यो सङ्घीय सरकारले। त्यहीँबाट सिकेर ओहो हाम्रो संरचनात्मक ऐक्यबद्धता चाहियो र त्यो अनुसार तत्अनुसारका मानव स्रोत र वित्तीय स्रोतलाई परिचालन गर्नु पर्थ्यो भन्ने कुराको सिकाइ, त्यो भोगाइबाट सिकाइ र कार्ययोजना बनाउने काममा चाहिँ सङ्घ सरकार चुकेकै देख्छु अहिलेसम्म हेर्दाखेरि। यो आलोचनात्मक नै हो, यो तथ्य नै हो। र प्रदेश सरकारले पनि अब यो बाढी पहिरो त प्रत्येक साल जाने नियति भइरहेछ। नेपाली जनताको घर बगाइरहेको छ, मृत्यु भइरहेछ, जीवजन्तुहरूको मृत्यु भइरहेछ, समग्र एउटा मानवीय सङ्कट र समस्या आइरहेको अवस्थामा यो आउँछ भन्ने कुरा त नयाँ कुरा होइन नि त। यो कुरा त हामीले असारभन्दा पहिला नै प्रतिकार्य योजना बनाएर लागू गर्नु पर्थ्यो नि। त्यो प्रतिकार्य योजना खोइ त? एकीकृत प्रतिकार्य योजना सङ्घ सरकारलाई औँलो ठडाइरहेको प्रदेश सरकारको प्रतिकार्य योजना आज के हो त? जनताले थाहा पाउनु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। मेरो सरकार सिंहदरबारबाट यहाँ आइसक्यो, कम्तीमा म सुरक्षित छु है भन्ने अनुभूति आज प्रदेश सरकारले पनि दिन सकिरहेको अवस्था छैन। उहाँहरूका उत्तरहरू होलान्, तर उत्तर प्रश्न र उत्तर होइन, हामी एकीकृत रूपमा समाधानमा लागौँ। र अब रह्यो स्थानीयको कुरा गर्दाखेरि पनि स्थानीय तहले आफ्ना जोखिमका योजनाहरू पहिल्यै प्रतिकार योजना बनाएर आफ्नो तहबाट गर्न सक्ने कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। र चौथो हिसाबले हेर्दाखेरि समग्र समाजले पनि आफूलाई जिम्मेवार बनाएर अगाडि बढाउनु पर्छ र समग्र समाज पनि प्रश्न मात्रै गर्ने होइन, सरकारले गरेन भन्ने तिनै तहका सरकारलाई आज दोष मात्रै दिएर एउटा समाजको तपाईँ र म नै भनौँ न, यहाँ कुरा गरिरहँदा हाम्रो भूमिकाको बारेमा पनि हामीले छलफल गर्नुपर्छ र हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बाढी।
यो थियो पूर्वाधार विकासका समेत जानकार रहेका जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीको अभिव्यक्ति। उनी भन्दै थिए, प्राकृतिक प्रकोपलाई बेलैमा व्यवस्थापन गर्न नसक्ने हो भने हाम्रो अवस्था थप भयावह परिस्थितितर्फ उन्मुख छ। अनि प्रकोपबाट हामी सुरक्षित छौँ, म सुरक्षित छु भन्ने अनुभूति नागरिकले गर्न सक्ने गरी राज्यले भूमिका खेल्न सकेन, काम गर्न सकेन। अब तीन तहका सरकार सँगसँगै तपाईँ हामी जस्ता नागरिक र हाम्रो समाज समेत अब आफू सुरक्षित बन्ने गरी, समाजलाई सुरक्षित बनाउने गरी पूर्व तयारीमा, पूर्व तयारी सहितका नीतिमा कुन ठाउँमा बसोबास गर्ने, कुन ठाउँमा कस्ता खालका पूर्वाधार विकास गर्ने, कुन ठाउँको जमिनलाई, कुन ठाउँको पूर्वाधारलाई कसरी उपयोग गर्ने भन्ने विषयमा प्रष्ट भएर अगाडि बढ्नुपर्ने, अन्यथा हाम्रो जोखिम योभन्दा ठुलो भयावह अवस्थामा जान सक्छ भन्ने तरिकाले आफ्नो विज्ञताको अनुभव आदान प्रदान गर्दैछ। हो, यति बेला प्राकृतिक विपदको वितण्डा झेल्नु परिरहेको छ। बाढी, पहिरो र डुबानले मनसुनी वर्षा सुरु भएता नै 100 जनाभन्दा बढीले जीवन गुमाउनु पर्ने परिस्थिति बनेको छ र सँगसँगै हजारौँ हजार नागरिकको भौतिक पूर्वाधारमा क्षति पुगेको छ। राज्यले ठुलो क्षति बेहोर्दै गर्दा, नागरिकले ठुलो मानवीय क्षति बेहोर्दै गर्दा एउटा मानवीय सङ्कट यो मनसुनी वर्षामा बेहोर्दै बेहोर्दै गर्दा राज्यले पूर्व तयारीमा किन भूमिका खेल्न सकेन? हाम्रो समाज समुदायले किन पूर्व तयारीमा नागरिकको जीवधनको सुरक्षामा भूमिका खेल्न सकेन भन्ने सिराबाट प्रश्न उठिरहेको छ भने नागरिकले सरकारले गरेन, सिंहदरबारको सरकार सुत्यो, मन्त्रीहरूले पूर्व तयारीमा ध्यान दिएनन् भन्ने आरोप प्रत्यारोप मात्रै गरिरहेका छन्। के अब आरोप प्रत्यारोप मात्रै समाधान हो त? तीन तहका सरकार जिम्मेवार बन्दै समुदाय, तपाई हामी नागरिक पनि जिम्मेवार बनेर अब पूर्व तयारीको गृह कार्यमा जुट्नुपर्ने सुझाव विज्ञहरूको रहेको छ। यता सरकारबाट बाहिरिँदै गरेका अब केही दिनका लागि काम चलाउ गृहमन्त्री रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भने आफूले सरकारमा रहँदा, आफूले गृह मन्त्रालय सम्हाल्दा गरिरहेका काम कारबाहीको फेरिस्ता बखान गर्नमा व्यस्त छन्। नागरिक मनसुनी वर्षा विपदमा प्रताडित भएका छन्। सदनमा विगतका प्रतिपक्षी दलका नेताहरूले सरकार खोइ, गृहमन्त्री खोइ, नागरिकको जीवधनको अवस्था के छ, उनीहरूको उपचार कसरी भइरहेको छ भन्ने विषयमा जानकारी पाएन भनेर प्रश्न उठाइरहेको विगतलाई फेरि स्मरण गराउने गरी आफ्ना काम कारबाहीको बलि विस्तार लगाइरहेका छन् र नागरिकलाई उनीहरूको जीवधनको रक्षामा मन्त्रालयले आफूले खेल्नुपर्ने भूमिकालाई भने उनले बिर्सिएका छन्। अब सरकारबाट बाहिरिँदै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कसरी आफ्नो काम कारबाहीलाई स्मरण गराए त? अबको क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति।
सुरुवात गरेका काम फत्ते तपाईँले गर्न सक्नुभयो भने मलाई जस चाहिने होइन, यहाँले गर्न सक्नुहुनेछ। बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ। यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ। त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। म प्रतिपक्षमा बसेर तपाईँहरूले गर्नुभएको सम्पूर्ण कार्यलाई निरन्तर रूपमा हेरिरहनेको छु। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ। त्यसभित्र राज्यका सुरक्षा निकायका कैयौँ गोपनीयताहरू छन्। मलाई त सार्वजनिक गर्न कुनै आपत्ति नै थिएन। यहाँहरू सबैको सल्लाहले गर्दा त्यसलाई सार्वजनिक नगरौँ, किनभने त्यहाँ गोपनीयता छन्। राज्यको गोपनीयता मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन। त्यसकारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ। हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुन सक्छ, किनभने कहाँ कहाँ के के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ, मेरो साथ छ। तर यहाँहरू सबैको सल्लाहले त्यसलाई त्यसको गोपनीयता, त्यसले चाहिँ राज्यका सुरक्षाका कयौँ ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ, जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले हामीले इमिग्रेसनमा केही काम गरेका छौँ। 37 सेकेन्डमा एउटा मान्छे इमिग्रेसन क्रस गर्न सक्ने अवधारणा बनेको छ।
मान्छे हिँडिरहेको
भिजिट भिजामा एउटा यति ठुलो जटिलता छ, हामीले सयौँ मानिसहरूलाई रोक्यौँ, तर रोकेर के गर्ने, नेपाली नागरिकले दुःख पाए।
कसले
भारतबाट नो अब्जेक्सन लेटर लिएर फेरि दुबई कुवेतमा घरेलु कामदारका रूपमा महिला दिदीबहिनीहरू गएका छन्।
कसलाई टिका
न राज्यले घरेलु कामदारका रूपमा जानुहोस् भनेर वर्क पर्मिट दिन सक्छ, महिलाहरूलाई घरेलु कामदारका रूपमा त्यस्ता यी देशहरूमा पठाउन हामी दिन सक्दैनौँ, नदिउँ। एयरपोर्टमा हामीले रोक्यौँ, सयौँ रोक्यौँ, प्लेन फ्लाइटै क्यान्सल भयो, कतिवटा भागाभाग भयो कैयौँ दलालहरूको, मन्त्रालयसम्म आइपुग्यो, अस्तिसम्म सुन्दै थियौँ हामी। तर यता रोकेर के गर्ने, दिदीबहिनीहरूले थप पैसा खुवाएर जानुपर्ने अवस्था आउँछ।
रोक्यो भाइ बुझेँ मैले,
लामो समयदेखि मानव बेचबिखन र यति धेरै समस्या आएको छ, त्यसको हल गर्ने कुरामा हामी केही दीर्घकालीन काम गर्दै थियौँ, त्यो हुन सकेको छैन।
यस्तो यस्तो भनेर।
इमिग्रेसनको यो सुधारलाई निरन्तरता प्रदान गर्नुहोला। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुहार नहेर्नुहोला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ। त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र एउटा गेम चेन्जर एउटा प्रोजेक्ट हो। त्यसलाई अन्तर्आबद्धताबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गर्न सक्यौँ भने हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा, जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ, त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल सीमित स्रोत साधनका बीच काम गरिरहेको छ।
अस्ति दुईटा बसको घटनाभन्दा बाहेक त्यहाँ पनि गोताखोरहरूले प्रयास गरिरहेका छन्। हामीसँग इक्विपमेन्ट्सहरू धेरै छैन, तैपनि कहाँ कहाँ इक्विपमेन्ट छ भनेर सशस्त्र प्रहरी बलले कुनै व्यक्तिसँग भएको इक्विपमेन्टलाई पनि खोजेर अझै पनि खोजी कार्यलाई निरन्तरता प्रदान गरिरहेको छ। राज्यका रूपमा, संयन्त्रका रूपमा हाम्रा कयौँ स्रोत साधनको कमीले गर्दा हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। मलाई आशा छ अझै पनि जुन सदारुकताका साथ सशस्त्र प्रहरी बलका साथीहरूले काम गरिरहनु भएको छ, मलाई विश्वास छ उहाँहरूले निकै राम्रो रिजल्ट दिनुहुनेछ। विशेष गरेर सीमावर्ती क्षेत्रमा जुन पाल पनि राम्रो नभएको त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु।
यो थियो काम चलाउ सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनी भन्दै थिए, आफूले सुरु गरेका सकारात्मक काममा व्यक्ति हेरेर, दल हेरेर होइन, उनीहरूको कसुर हेरेर अनुसन्धान हुनुपर्छ र सँगसँगै सुरक्षा निकायले दुईवटा बस लेदोसहितको पहिरोमा खसेर भइरहेको उद्धार कार्यमा जुन तदारुकता देखाउनु भएको छ सीमित स्रोत साधनका बीच, यसलाई एउटा गन्तव्यमा पुर्याउनु हुने आशासहित धन्यवाद समेत व्यक्त गर्दै थिए। हो, यहाँ सत्ता स्वार्थको राजनीतिभन्दा सबै माथि उठौँ। देश र जनताले मनसुने विपदमा झेल्नु परेको पीडालाई बेलैमा पूर्व तयारी मार्फत यो कम गर्नेतर्फ, अर्थात् विपदबाट नागरिक र देशको जनधनको सुरक्षा गर्नेतर्फ तपाईँ हामी सबै राजनीतिज्ञ, प्रशासक, आम नागरिक जिम्मेवार भएर भूमिका खेलौँ, ताकि अर्को वर्ष फेरि यस्ता विपदका घटनाबारे मन खुम्च्याउँदै पीडा ओकल्नुपर्ने परिस्थिति नआओस्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।